दर्शकवृन्द नमस्कार। एमालेको अध्यक्ष केपी शर्मा ओली समूहले पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको छ। पार्टी संसदीय दलको बैठकले पदमुक्त गर्ने निर्णय गरेको एमालेको पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए। संसदीय दलले पार्टीका 14 सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको हो। कार्यालय सचिव तामाङले निर्णयको जानकारी संघीय संसद सचिवालय र निर्वाचन आयोगमा दिइसकेको बताएका छन्। स्रोतका अनुसार पदमुक्त भएका नेताहरूमा नेपाल सहित विरोध खतिवडा, रामकुमारी झाँक्री, मुकुन्द नेउपाने, जीवनराम श्रेष्ठ, कल्याणी खड्का, पुष्पा कुमारी कर्ण, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू, सरला यादव, कलिला खातुन, मेटमणि चौधरी, कृष्णलाल महर्जन र भवानी खापुङ रहेका छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफूले गरेको एकलौटो निर्णय तत्काल फिर्ता लिन दबाब दिएको छ। मंगलबार काठमाडौँको नयाँ बानेश्वर स्थित अर्याल होटलमा बसेको नेपाल पक्षका नेताहरूको बैठकले अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णयहरू तत्काल फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय पनि लिन बाध्य हुने चेतावनी दिएका छन्। बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेता विरोध खतिवडाले भन्नुभयो, हामी 22 जना सांसदहरू भेटघाट गरेका हौँ, जसमा वर्तमान स्थितिको अध्यादेश आएको विषयमा केपी ओली गुटले 260 जना सदस्यीय केन्द्रीय समिति निर्वाचन आयोगमा पठाएर जालझेल गरेको, जालझेललाई कसरी क्रस गर्ने भन्ने विषयमा परामर्श भयो। हाम्रा लागि अध्यादेश आएको होइन, हामी त 30-40% नै छौँ। बरु महन्त ठाकुरजीहरूका लागि सजिलो पार्न 20% भए पार्टी फुटाउन पाउने अध्यादेश आएको होला। केपी ओलीले जालझेल गरेर गरेका निर्णयहरू फिर्ता नलिए आवश्यकताले अघि बढ्नेछौँ। केपीको कदम पार्टी विभाजन गर्ने प्लान र प्रयत्नमा छ। हामी अन्तिमसम्म एकता होस् भन्ने प्रयत्नमा छौँ। बैठकमा माधव पक्षका नेताहरूले सरकारले ल्याएको अध्यादेशका विषयमा पनि छलफल गरेका थिए। यो सँगै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले आफ्नो गल्ती स्वीकार गर्न अध्यक्ष केपी शर्मा ओलीलाई मौका दिने निष्कर्ष समेत निकालेको छ। सरकारले 20% पार्टी विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएपछि बसेको नेता नेपाल समूहको बैठकपछि सांसद विरोध खतिवडाले भने केपी ओली पार्टी एकताको भन्दा विभाजनको पक्षमा लागिरहेका छन्, फेरि जालझेल गरेर 260 जना बनाएर निर्वाचन आयोगमा पठाएका छन्, त्यही विषयमा पनि छलफल भएको बताएका हुन्। यसअघि नेकपा एमाले औपचारिक रूपमा विभाजनको सङ्घारमा पुगेको बताइएको थियो। अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयसम्म पनि सुध्रिने सङ्केत नदेखाएपछि पार्टी विभाजनको अन्तिम चरणमा पुगेको नेपाल पक्षका एक युवा नेताले बताएका थिए। पार्टी विभाजनका लागि केन्द्रीय सदस्यको हस्ताक्षर समेत सङ्कलन भइसकेको उनले बताएका थिए। कतिजना र कसले हस्ताक्षर गरे भन्ने खुलाउन नचाहे पनि ती नेताका अनुसार अध्यादेश अघिको 40% थ्रेसहोल्ड पुग्ने सङ्ख्यामा रहेको दावी गरेका छन्। उनका अनुसार पार्टीको नाम के राख्ने भन्ने बारे अहिले छलफलमै रहेको पनि बताएका थिए। तर नेकपा एमाले समाजवादी वा नेकपा समाजवादी मध्ये कुनै एक रहने तय भएको बताएका थिए। पार्टी विभाजन भए एमाले उपाध्यक्ष वामदेव गौतम पक्ष पनि नयाँ पार्टीमा रहने ती नेताले बताएका थिए। यसैबीच नेपाल समूहका नेताहरू आन्तरिक छलफलका लागि अहिले नयाँ बानेश्वरमा भेला भएको बताइएको छ। यसअघि आफू पक्षका नेताहरूलाई एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओली नसुध्रिने स्पष्ट भएको बताएका थिए। उनको अभिव्यक्ति ओलीप्रति आक्रोशपूर्ण रहेको सहभागी एक नेताले समेत जानकारी दिएका थिए। नयाँ दलका लागि डकुमेन्ट घनश्याम भुसालले तयार पारेका हुन्। भुसाललाई नै नयाँ दलको महासचिव बनाउने गरी नेपाल र गौतमले सहमति बनाएको विश्वस्त स्रोतले बताएको छ। सुरेन्द्र पाण्डेको पनि नाम आएकोमा उनी नेपाल पक्षमा आउने वा नआउने टुङ्गो भने लागेको छैन। यसैगरी नयाँ दलमा माधव नेपाल नै अध्यक्ष हुने बुझिएको छ। झलनाथ खनाल र वामदेव गौतमले वरिष्ठ नेता या सहअध्यक्ष मध्ये कुनै पनि पद पाउने बुझिएको छ। एमालेमा रहँदा स्थायी कमिटीमा रहेका र केन्द्रीय कमिटीमा रहेकाहरूले महत्त्वपूर्ण जिम्मेवारी पाउने गरी तयारी गरिएको छ। संसद भएकाहरूले पनि पार्टी कमिटीमा महत्त्वपूर्ण जिम्मेवारी पाउने बुझिएको छ। यसैबीच सोमबार मध्यरात हुनै लाग्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई पन्ने वक्तव्य जारी गरी पार्टी एकताको पक्षमा उभिन आह्वान गरेका छन्। पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता र प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यहरूलाई पार्टी वा संसदीय दल विभाजनका प्रयासहरू विरुद्ध दृढताका साथ उभिन हार्दिक अपिल गर्दछु, राति 11 बज्ने लाग्दा जारी वक्तव्यमा उल्लेख भएको छ। प्रतिनिधि सभाको चालु अधिवेशन हठात अन्त्य गरेर राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र एमाले विभाजन गर्ने षड्यन्त्र भइरहेको सन्देश पनि ओलीले दिएका छन्।
उक्त वक्तव्य जारी गर्नुअघि ओलीले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङलाई स्थायी कमिटी बैठक र प्रमुख सचेतक विशाल भट्टराईलाई संसदीय दलको बैठक बस्ने बारे सूचना पठाउन निर्देशन दिएका थिए। स्थायी कमिटी बैठक मंगलबार बिहान 11 बजे र संसदीय दलको बैठक दिउँसो 2 बजे बोलाइएको छ। सोमबार अबेरसम्म पनि दुवै पक्षका दोस्रो एवं तेस्रो तहका नेताहरूबीच यो विकल्पमाथि छलफल भएको थियो। 25 साउनमा केन्द्रीय कमिटी बैठक राखेर पार्टी विधान संशोधनको निर्णयसहित 10औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने अध्यक्ष ओलीको निर्णयबाटै नेता नेपाल थप आशंकित बनेको पनि निष्कर्ष बताइएको छ। एकताको पक्षमा रहेका दोस्रो तहका नेताहरूको जोडबलकै कारण सम्मानजनक एकताको पक्षमा उभिन सहमत भएका नेता नेपाल विधान संशोधनसहित महाधिवेशनतर्फ ओली अगाडि बढेपछि रुष्ट बनेका थिए। यस्तै माधव निकट नेताहरू पनि लगातार संवाद र भेटवार्तामा रहिरहेका छन्। विशेष गरी 27 असारमा 10 बुँदे पार्टी एकताको सहमति गरेका कार्यदलका नेताहरू सक्रिय बने। पार्टी एकता जोगाउन दोस्रो एवं तेस्रो तहका नेताहरू लागि परे पनि अध्यक्ष ओली र नेता नेपाल भने पार्टी विभाजनमा प्रष्ट देखिएका छन्। माधव नेपालकै कारण सत्ताबाट बाहिरिनुपर्ने अभिव्यक्ति दिँदै आएका ओलीले आफू निकट नेताहरूलाई सम्झौता नगर्ने अडान छाडेका छैनन्। माधव नेपाल आउन हुन्न, सकेसम्म बाँकी धेरै नेता ल्याउने भन्ने लगभग निष्कर्षमा केपी ओली हुनुहुन्छ, ओली निकट एक नेता भन्छन्। यता माधव नेपाल पनि ओलीले सुध्रिने छाँटो नदेखाएको निष्कर्षसहित अलग पार्टी बनाउने निष्कर्षमा पुगेको हो। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन र संसद विघटनमा असफल भइसक्दा पनि ओलीमा अहंकार र दम्भ कायमै रहेकाले एकता सम्भव नरहेको नेता नेपालले आफू निकट नेताहरूलाई बताउने गरेका छन्। यता नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक एमडीबाट सरकारले जबरजस्ती हटाएको भन्दै हितेन्द्रदेव शाक्य अदालत गएका छन्। प्राधिकरणको प्रबन्ध निर्देशकमा थमौती गर्ने गरी अन्तरिम आदेशको माग गर्दै शाक्यले सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका हुन्। मन्त्री परिषदले अवैधानिक रूपमा कुलमान घिसिङलाई नियुक्त गर्ने गरी निर्णय गरेको भन्दै सो निर्णयको आधारमा भएका सम्पूर्ण पत्राचार कार्यान्वयन नगर्न र आफूलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा काम गर्न दिन अन्तरिम आदेश माग्दै निवेदन दर्ता गरेका छन्। घिसिङलाई प्राधिकरणको एमडीमा नियुक्त गर्दै सरकारले सम्मानजनक बहिर्गमनका लागि शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञको पद सिर्जना गरेर प्राधिकरण एमडीकै रूपमा खाइपाई आएको सेवा सुविधा दिने गरी जान मनाएको थियो। त्यसमा उनले सहमति पनि जनाएका थिए। तर प्राधिकरण नियुक्त भएको 6 दिनदेखि शाक्यको मन फेरिएको छ। यससँगै उनले ऊर्जा आयोगमा विज्ञको पदलाई स्वीकार नगर्दै सर्वोच्च गुहार्न पुगेका छन्। शाक्यले अप्रत्यक्ष तवरमा आफूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट विस्थापित गर्ने उद्देश्यले कुलमान घिसिङलाई उक्त पदमा नियुक्त गरेको अदालतमा दिएको निवेदनमा उल्लेख गरिएको छ। जसकारण सो पदमा रही सेवा गर्ने र विद्युत प्राधिकरणको नेतृत्व गर्ने आफ्नो वैध अपेक्षामा प्रतिकूल असर पारेको उनको दावी छ। प्राधिकरणको एमडीमा घिसिङलाई पुनः ल्याउनु अघि शाक्यलाई बालुवाटार बोलाएर ऊर्जा मन्त्री पम्फा भूषालले प्रधानमन्त्री शेरबहादुर देउवाको अगाडि राखेर प्राधिकरणमा घिसिङ ल्याउन लागेको जानकारी गराएका थिइन्। त्यही ठाउँमा भूषालले प्राधिकरण बाहेक जुनसुकै ठाउँमा नियुक्त दिने आश्वासन दिएकी थिइन्। शाक्यले सरकारले खटाएको ठाउँमा जान तयार रहेको समेत बताएका थिए। उनले ऊर्जासँग जोडिने जुनसुकै क्षेत्रमा जान तयार रहेको बताए पनि अहिले भने युटर्न भएर अदालत पुगेका हुन्। यता राजनीतिक स्रोतहरूको दावी छ, एमाले वरिष्ठ नेता माधव कुमार नेपालले दल विभाजनको ठोस विश्वास दिलाए चाँडै नै राजनीतिक दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश सिफारिस हुँदैछ। सत्ता सहयात्रामा रहेका एमालेको नेपाल समूह र जनता समाजवादी पार्टी नेपालको आन्तरिक विवादका कारण अहिले सरकार संसदमा कुनै पनि बिजनेस अघि बढाउन सक्ने हैसियतमा देखिँदैन। विश्वासको मत लिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले 165 मत पाए पनि संसदमा विधेयक अघि बढाउने प्रक्रियामा भरपर्दो बहुमत समेत छैनन्। जसकारण पुनर्स्थापित प्रतिनिधि सभा बिजनेसविहीन बनेको छ। एमाले विभाजनको आधार बनेमा सरकारलाई सहज बहुमत हुनेछ, जसले सरकार र सदनको बिजनेस अघि बढाउन आधार हुनेछ। सोही रणनीति अनुसार नेपाल पक्षले विभाजनको स्पष्ट आधार दिएमा राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्ने गरी अध्यादेश सिफारिस हुने तयारी भइरहेको उच्च राजनीतिक स्रोतको दावी छ। नेपालले दल विभाजन गरेमा सरकारलाई बहुमत सहज हुनेछ। नेपाल पक्षको माग सम्बोधनको अवस्था आएमा ढिलामा भदौ 1 पछि संघीय संसदको अधिवेशन अन्त्य हुनेछ। तर अधिवेशन अन्त्य हुने वा नहुने, अध्यादेश सिफारिस हुने वा नहुने निर्णय माधव पक्षको रणनीतिमा भर पर्नेछ। यसै पनि अघिल्लो सरकारले ल्याएका अध्यादेश संघीय संसदमा पेश भएको एक महिना पुग्न लागेको छ। अबको एक महिनामा ती अध्यादेश प्रतिस्थापन नभएमा स्वत निष्क्रिय हुनेछन्। अध्यादेश निष्क्रिय हुनुभन्दा अध्यादेश नै निरन्तरता दिने रणनीति सत्तारूढ दल काङ्ग्रेसले नै गरिरहेको छ। काङ्ग्रेस संसदीय दलका पदाधिकारीले अधिवेशन अन्त्य भएर अध्यादेश निरन्तरताका लागि नयाँ अध्यादेश आउन सक्ने संकेत सार्वजनिक रूपमा नै गरिसकेका छन्।
राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार अहिले दल विभाजनका लागि संसदीय दल र केन्द्रीय कमिटिमा कम्तीमा 40% सदस्य भएमा मात्र दल त्याग भएको नमानिने व्यवस्था छ। 40% पुर्याउन नसकेमा दल त्यागको व्यवस्था आकर्षित हुनेछ, जसले हाल कायम रहेका सांसदको पद गुम्नेछ। दल विभाजन भएमा संघीय संसदका कति सदस्यले नेपाल पक्षलाई साथ दिन्छन् यकिन छैन। यसअघि देउवालाई विश्वासको मत दिने 22 जना प्रतिनिधि सभा सदस्य मध्ये 8 जना ओली पक्षकै थिए। दल विभाजन भएमा ती सदस्य कता लाग्छन् यकिन छैन।